त। यो मार्क्सवादी सिद्धान्त अनुसार मेरो काम भयो कि भएन भनेर खोज्दैन, होइन? मेरो चाहिँ अब यो नव उदारवादी सिद्धान्त अन्तर्गत मेरो काम भयो कि भएन खोज्छ र? खोज्दैन। मेरो काम भयो कि भएन भन्ने हो, त्यो त गभर्नेन्सको कुरा हो नि। हो, त्यो गभर्नेन्स खोजेको हो, भोटिङ त्यहाँ गयो होइन, भोटिङै त्यहाँ गयो नि त, गभर्नेन्समा गएको छ। त्यही भएर अहिलेको सरकारको सबभन्दा ठुलो च्यालेन्ज हाम्रो गभर्नेन्सलाई सुधार।
ओके, जस्तै पुराना दलसित यो फ्रस्ट्रेसनको कुरा आउँदै गर्दाखेरि फ्रस्ट्रेसन पुराना दलको जुन काण्डहरू हामीले करप्सन सुनिरहेको थियौँ नि, त्यो करप्सनसँग फ्रस्ट्रेसन भयो भने कि मान्छेको अलिकति त्यो इकोनोमिक ग्रो आफ्नो ग्रो हुन नसकेर भयो भने जस्तो लाग्छ तपाईँ? जस्तै गरिबी गरिबी भइरहने होइन, बेरोजगारी, यिनीहरूले फ्रस्ट्रेसन ल्यायो हो कि होइन, ए व्हाइट बडी काण्ड भयो भने आज यो अर्को काण्ड भयो भनेर यो सुनेर चाहिँ आयो भने त मिडिया ट्रायल भनौँ न।
अनि यी त धेरै काण्डहरूको विषयमा अब छानबिन त हुँदै जाला। धेरै काण्डहरू तथ्यगत भन्दा पनि अलिकति मिडिया जति हो त्योभन्दा बढी मिडिया ट्रायल पनि हो, प्रचारबाजी पनि बढी पनि हो र त्यसले मात्रै फ्रस्ट्रेसन आएको होइन, त्यसले मात्रै होइन। किन भन्दा अहिलेको पुस्ता जस्तो हामीले काम गर्दै गर्दा नि धेरै कुरा सुन्न चाहँदैन क्या। उसले बरु के हेर्छ भन्दा मान्छेले के गरिरहेछ भन्ने हेरिरहेको हुन्छ क्या।
रिजल्ट हुन्छ है,
रिजल्ट ओरिएन्टेड छ एउटा। अनि अर्को ग्लोबलाइजेसन र यो सूचना प्रविधिको यति तीव्र विकास भएको छ कि जसले अपेक्षाहरूको यति धेरै वृद्धि गरेको छ। यो चाहिँ एउटा डिजायर मेसिनको रूपमा चाहिँ सूचना प्रविधि आइरहेछ। डिजायर एकदम धेरै क्रिएट गर्छ नि त। हिजो म आफू एउटा एजमा हुँदै गर्दा मैले एसएलसी पढ्दै गर्दाखेरि मसँग ठुलो अपेक्षै थिएन कि। मसँग जम्मा जम्मी एसएलसी पास गरेपछि बा +2 पढ्ने भयो भने अब ब्याचलर पढ्ने, +2 पढेपछि एउटा जागिर खाने भन्ने अपेक्षा थियो। अब अहिलेको पुस्ताको त्यो अपेक्षा होइन नि त। त्यो केले भन्दा सूचना प्रविधिले उसले आफ्नो अपेक्षा पुरा गर्ने एकदम एक्सट्रिम प्रेसरमा छ त्यो पुस्ता, होइन? हाम्रो पुस्ता त्यही हो नि। अहिले त सूचना प्रविधिको एकदम तीव्र विकासले एकदम इच्छा र अपेक्षाहरूलाई एकदम हाई लेभलमा पुर्याइसक्यो। अनि त्यो पुरा गर्ने तीव्र आकाङ्क्षामा छ। अनि त्यो तीव्र आकाङ्क्षा पुरा गर्ने माध्यम के हो? माध्यम खोज्नु पर्यो नि त उसले त। उसको माध्यम रोजगारी होला, व्यवसाय होला, के होला, यावत चिज छन्, होइन? अनि हो त्यहाँ ठोकिने बेलामा चाहिँ दर्जनौँ अब्सट्याकल छ। म आफ्नो व्यवसाय गर्छु न भनेर चाहिँ एउटा दर्ता गर्न, कम्पनी दर्ता गर्न गयो भने 3 महिना लाग्छ।
लाग्छ।
फ्रस्ट्रेसन त त्यहीँ सुरु हुन्छ नि त, होइन? उसले 10 करोड लगानी गर्ने अथवा उसको पैतृक सम्पत्ति थियो होला, 10 जना मिलेर 10 करोड लगानी गरेर ठुलो व्यवसाय गर्ने योजना बनाइरहेको हुन्छ। अनि अब यो भन्दा अन्यथा देखिन्छ, होइन? एउटा खर्दा।